हजुरको कपाल एकदमै टुक्रिन्छ, दिनमा 100वटा भन्दा बढी स्ट्र्यान्ड लस भइरहेछ, एकदमै थिन, लाइफलेस र फ्रिजी देखिन्छ भने हजुरलाई प्रोटिनको कमी हुन सक्छ। हाम्रो हेयर स्ट्र्यान्ड्स प्रोटिनले बनेको हुन्छ र शरीरमा प्रोटिनको डेफिसियन्सी हुँदाखेरि चाहिँ यसले डिरेक्टली कपालमा असर गर्छ। हजुरले अब कपालको क्वालिटी इम्प्रुभ गर्नको लागि र हेयर सेडिङलाई स्टप गर्नको लागि यी स्टेप्सहरू फलो गर्नुहोला। सो प्रोटिन इन्टेक कसरी बढाउने त? सो हप्तामा हजुरले एटलिस्ट पनि 4 पटक पालुङ्गोको साग खाने। अर्को भनेको एभ्री डे हजुरले पम्किन सिड, चिया सिड र फ्ल्याक्स सिड मिक्स गरेर एटलिस्ट 1 स्पुन चाहिँ पानीमा हालेर त्यसलाई ढडाएर खाने। स्टेप नम्बर 3, हजुरको डायटमा टोफु अनि सोयाबिन, चिकन अथवा अरू कुनै पनि प्रकारको मिट चाहिँ एकदमै प्रशस्त मात्रामा हुनुपर्छ, जसले चाहिँ हजुरको शरीरमा भइरहेको प्रोटिन डेफिसियन्सीलाई कम्पेन्सेट गर्नको लागि हेल्प गर्छ। र त्यो बाहेक हजुरले हप्तामा एटलिस्ट एकपल्ट क्ल्यारिफाइङ स्याम्पू युज गर्ने र मल्टाइपेप्टाइड हेयर सिरम चाहिँ एभ्री नाइट हजुरले तालुमा 8देखि 10 थोपा राखेर मसाज गरिदिने फर एटलिस्ट 3 मन्थ्स। यति गर्नुभयो भने 3 मन्थ्समा डेफिनेटली हजुरको हेयर सेडिङ पनि कम हुन्छ र हजुरको कपालको क्वालिटी पनि सिग्निफिकेन्टली बेटर हुन्छ।